त्यो साकेत भनेपछि शकबहादुर भनेका इन्द्र हुन्, इन्द्रको राजधानी त्यो हुन सक्छ, तर त्यो चाहिँ नि रामको राजधानी हुन सक्दैन। अलि पर गयो, अलि माथि आयो भरतपुर, अलि उता गयो लक्ष्मणपुर, अलि चाहिँ नि पूर्वमा एक दिनमा पुगिने जनकपुर। रामायणमा एक दिनमा चाहिँ अयोध्याबाट जनकपुर आए राम भनेर लेखेको छ, एक दिनमा ठ्याक्कै पुगिने, ठोरीबाट मात्रै एक दिनमा पुगिन्छ। अयोध्या अहिलेको त्यो फैजाबादको जुन साकेत नगरीबाट त्यहाँ कमसेकम 4 दिन लाग्छ।
के राजतन्त्र राजासँग यहाँको केही कुरा नमिलेर फेरि यता केपी शर्मा ओली ठिक त भन्नुभएको होइन?
होइन, राजतन्त्रबारे चाहिँ तपाईँको मैले एउटै कुरो के भनेको हुँ भने केपी ओलीले त जहिले पनि मलाई बोलाइराख्छन्, जहिले पनि हामीहरू सँगै हुन्छौँ, तर उहाँले कुनै पनि मेरो लागि जे सुविधा पनि दिन उहाँहरू त तयार हुनुहुन्छ। उत्तरको मित्र चाहिँ कहिल्यै पनि धोका दिन्न र दक्षिणको मित्र चाहिँ धोकेबाज छ, बेइमान छ भन्ने पृथ्वीनारायणको दिव्य उपदेशमा पनि यो कुरा छ। यो एउटा झोल लगाउँछ नि हातमा सेनिटाइजर, यो चाहिँ बकवास हो, यो तुरुन्त हटाउनुपर्छ।
सेनिटाइजर त्यो पनि आवश्यक छैन। सब
यसले हाम्रो फ्रेन्डली व्यक्ति तपाईँको चाहिँ माइक्रोब्सहरूलाई मार्छ र शरीरलाई झन् कमजोर पार्छ। र मैले यो कुरा पटक पटक भन्दै आएको हुँ, यो मैले मात्र भनेको छैन। अहिले जब इटालीको सरकारले, इटालीको स्वास्थ्य मन्त्रालयले त्यहाँ चाहिँ हामी डब्लुएचओको प्रोटोकललाई मान्दैनौँ र यो भाइरसै होइन रहेछ कोरोना, यो त ब्याक्टेरिया रहेछ भनेर आएपछि।
You are watching Latest Nepal.
Prem sir नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ वरिष्ठ इतिहासकार, वरिष्ठ पत्रकार प्रेम कैदी, उहाँसँग हामी जल्दा बल्दा विषयवस्तुमा बहस गर्नेछौँ। सर, तपाईँ केही समय अगाडिसम्म केपी शर्मा ओलीलाई काट्नुपर्छ, मार्नुपर्छ, निकाल्नुपर्छ भन्नुहुन्थ्यो, एकाएक तपाईँको धारणा चेन्ज गर्नुभयो नि, किन यस्तो भयो?
होइन, त्यस्तो कुनै चेन्ज भएको चाहिँ छैन र उहाँको समयमा भएका राजनीतिक गल्तीहरू कुनै पनि कुरामा मैले कुनै प्रकारको त्यस्तो चाहिँ नि मेरो अडानमा कुनै परिवर्तन ल्याएको छैन। तर एउटा कुरो के हो भन्दाखेरि भाइको झगडा भइरहेको ठाउँमा कतैबाट एउटा चाहिँ बुवासो आइपुग्यो भने पहिले त त्यो बुवासोसँग लड्नु पऱ्यो, नत्र दुइटैले खाइदिन्छ। यसैले केपी ओलीको विरुद्ध जब इन्डियन गुप्तचरहरू लागे र इन्डियन सत्ताले नै उहाँलाई चाहिँ नि तुरुन्तै हटाइहाल्ने, उहाँलाई खतम पारिहाल्ने, उहाँलाई सिद्ध्याइहाल्ने, उहाँ चाहिँ नि एकदम चाहिँ नि चाइनिजहरूबाट सञ्चालित हुनुभयो भनेर त्यस्तो नचाहिँदो बकवास गरेर आएपछि मैले चाहिँ नि के भने भने यो चाहिँ अहिले केपी ओलीलाई हटाउन मिल्दैन। त्यसो भए किन भन्दाखेरि हामीले आफ्नो तरिकाले यहाँको राजनीतिलाई सञ्चालन गर्ने हो। केपी ओलीले एउटा दुईवटा कुरा राम्रो अडान देखाउनु भयो। एउटा कुरा चाहिँ नेपालमाथिको सांस्कृतिक अतिक्रमणको पनि उहाँले पछिल्लो समय विरोध गर्नुभयो। त्योभन्दा अगाडि उहाँले चाहिँ नि भौगोलिक अतिक्रमणको विरुद्ध पनि एकदम दृढ अडान लिनुभयो, जुन कुराको हामीले माग गरिरहेका थियौँ। राज्य मेसिनरी भनेको एकजनाले मात्रै निर्णय गर्ने होइन र प्रधानमन्त्री त आफू बिरामी हुनुहुन्थ्यो त्यति बेला, र यहाँ चाहिँ राज्य सञ्चालन गर्नेहरूले वर्ल्ड ब्याङ्कबाट पैसा आउने, कताबाट डब्लुएचओबाट आदेश आउने। अहिले जब इटालीको सरकारले, इटालीको स्वास्थ्य मन्त्रालयले त्यहाँ चाहिँ हामी डब्लुएचओको प्रोटोकललाई मान्दैनौँ र यो भाइरसै होइन रहेछ कोरोना, यो त ब्याक्टेरिया रहेछ भनेर आएपछि मैले एक हप्ताभित्र यदि चाहिँ तपाईँहरूले चाहिँ नि यो चाहिँ लकडाउन हटाउनु भएन भने म 1 लाख मान्छे ल्याएर चाहिँ यो चाहिँ नि काठमाडौँमा प्रदर्शन गर्छु भनेर मैले भनेको थिएँ एक हप्ता अगाडि। 5-7वटा मिडियाले यो कुरालाई क्यारी गरेका छन् र बाइ the way सरकारले पनि अहिले लकडाउन फिर्ता लिएको छ। 120 दिनमा नेपालीहरूको कमर टुटिसकेको छ, नेपालको अर्थतन्त्र धराशायी भएको छ, सयौँ मान्छेहरूले आत्महत्या गरेका छन् र अहिले कतिपयको आत्महत्या गर्ने स्थिति छ, कतिपय आफ्ना छोराछोरीलाई पढाउन नसक्ने अवस्थामा छन्। क्वारेन्टाइनको नाममा धेरै नेपालीहरूको तपाईँको 20औंजना नेपालीहरूको ज्यान गयो र त्यो तपाईँको चाहिँ नि त्यस्तै गरेर दसौँ अरब रुपियाँ चाहिँ यहाँ कता कता खर्च गरियो, भ्रष्टाचार गरियो स्वास्थ्य यो चाहिँ कोरोना नियन्त्रण गर्ने नाममा। जबकि कोरोना तथाकथित कोरोनाभन्दा तपाईँको चाहिँ अरू रोगबाट यस दौरानमा संसारभरि यदि करोड मान्छे मरेका छन् भने कोरोनाबाट तपाईँको चाहिँ तपाईँको यदि 2 करोड मरेका छन् भने कोरोनाबाट तपाईँ 50 लाख पनि मरेका छैनन्। र जो मऱ्यो त्यसलाई कोरोना भनियो र कोरोनाको एउटा चाहिँ आतङ्क सिर्जना गरेर यी केही ठुला अन्तर्राष्ट्रिय चाहिँ तपाईँको माफियाहरूले यो चाहिँ तपाईँको आफ्नो यो के अरे भ्याक्सिनलाई बिकाउने र संसारलाई लुट्ने, संसारको जनसङ्ख्या नियन्त्रण गर्ने यस्तो प्रकारको एउटा कन्सपिरेसी गरे। त्यो कन्सपिरेसीको विरुद्ध अब चाहिँ नेपालीहरूमा पनि व्यापक जागरण आएको छ, अन्तर्राष्ट्रिय जनमानसमा पनि जागरण आएको छ। अहिले संसारका जो जो डक्टरहरू, जो जो चाहिँ यो हेल्थ सम्बन्धी विशेषज्ञहरू र अन्य प्रकारका चाहिँ बुद्धिजीवीहरूले यसमा चाहिँ यसको व्यापक भण्डाफोर गरेको कुरामा म जहिले पनि यो कोरोना स्क्यामको विरुद्ध रहेँ र मैले अहिले सरकारलाई भने कि कोरोनाको स्क्याम गर्नुपर्ने यो क्वारेन्टाइन स्वारेन्टाइनको पनि जरुरी छैन, यो मुखमा चाहिँ नि तपाईँ मास्क लगाउनु पनि जरुरी छैन।
मास्क लाउनु पनि जरुरी छैन। तपाईँ नलाई हिँड्नु भएको छ अहिले होइन?
मैले नलाइकन हिँडेको छु। र चाहिँ यो चाहिँ तपाईँको यो जुन यो एउटा झोल लगाउँछ नि हातमा सेनिटाइजर, यो चाहिँ बकवास हो, यो तुरुन्त हटाउनुपर्छ।
सेनिटाइजर त्यो पनि आवश्यक छैन। सक्नु
यसले हाम्रो फ्रेन्डली व्यक्ति तपाईँको चाहिँ माइक्रोब्सहरूलाई मार्छ र शरीरलाई झन् कमजोर पार्छ। र मैले यो कुरा पटक पटक भन्दै आएको हुँ, यो मैले मात्रै भनेको छैन, अन्तर्राष्ट्रिय स्तरका ठुला ठुला डक्टरहरूले भनिरहेका छन्।
भनेपछि मास्क र सेनिटाइजर प्रयोग गर्नु भएन।
यो बेकारको चिज हो, यो कुनै अर्थै छैन।
तपाईँलाई अर्को एउटा आरोप छ नि, अब अहिले यति बेला चाहिँ वरिष्ठ इतिहासकार प्रेम कैदीले सुटुक्कै केपी शर्मा ओलीलाई भेटेर त्यतातिरको वकालत गर्दै हिँडेका छन् प्रेम कैदी भन्ने आरोप छ नि तपाईँलाई,
त्यो चाहिँ आरोप लगाउनु चाहिँ स्वाभाविक छ, किन भन्दाखेरि सबैले केपी ओलीलाई खिल्ली उडाइरहेको बेलामा मैले केपी ओलीले ठिक काम गरे भनेर भने। तर अब नेपालीहरूले चाहिँ निर्णय गर्नुपर्छ, दक्षिणको एउटा अथवा चाहिँ दक्षिणपन्थीहरूको अथवा अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको एउटा चाहिँ ऋणको पासोमा सधैँ बन्दी भइराख्ने कि मुक्त भएर एउटा समाजवादी अर्थतन्त्रले फलिफाप गरेको एउटा अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै उन्नतिशील देश जनवादी चीन, जसको बारेमा भनौँ न पृथ्वीनारायण शाहदेखि नै नेपालमा एउटा के चिन्तन छ भने उत्तरको मित्र चाहिँ कहिल्यै पनि धोका दिन्न र दक्षिणको मित्र चाहिँ धोकेबाज छ, बेइमान छ भन्ने पृथ्वीनारायणको दिव्य उपदेशमा पनि यो कुरा छ। त्यसैले गर्दाखेरि अब नेपालले पृथ्वीनारायण शाहको नीतिलाई फलो गर्नुपर्छ। अब नेपालको कुनै पनि प्रधानमन्त्रीले अरू कतै हेर्ने होइन, चीनसँग मित्रता गर्नुपर्छ र अरूसँग पनि नेपाल एउटा असंलग्न परराष्ट्र नीतिमा चल्ने देश भएको हुनाले अरूसँग पनि हामीले मित्रता राख्ने हो। तर उनीहरू चिल्न आउँछन् भने उनीहरूसँग आत्मसमर्पण गर्नु पर्दैन, उनीहरूको विरुद्ध अडान लिँदा हुन्छ।
त्यो भन्नुहुन्छ।
नेपालले चाहिँ समदूरी राख्ने कुरो छैन। अब चाहिँ हामीमाथि हमला गर्ने, हाम्रो चाहिँ नि लाखौँ हेक्टर जमिन चाहिँ खाइदिने, ठाउँ ठाउँमा हमला गरेर आउने र चाहिँ तपाईँको कहीँ कहीँ चाहिँ डाकुहरू पठाउने, झापामा डाकु पठाइराखेको छ। तपाईँको चाहिँ यहाँ तपाईँको सुस्ता क्षेत्रमा, तपाईँको चाहिँ यी कतिपय क्षेत्रहरूमा चाहिँ तपाईँको हामीले चाहिँ सामान्य चौतारो बनाउन पनि हामीलाई नदिने, अनि हामीले सडक बनाउँदाखेरि पारिपट्टि बम ब्लास्ट गरेर चाहिँ नदीमा चाहिँ तपाईँको पोखरी बनाएर चाहिँ वारीको सडक बगाइदिने र नेपालको चाहिँ हजारौँ हेक्टर जमिनमा तपाईँको सेना ल्याएर राख्ने, त्यस्तो शत्रुतापूर्ण व्यवहार गर्ने देशप्रति हामीले निश्चित एउटा नीति निर्माण गर्नुपर्छ र प्रधानमन्त्रीले चाहिँ नि यसमा केही न केही सही अडान लिन्छन् भन्ने विश्वास जनतामा जागृत भइरहेको छ। र नेपालको प्रधानमन्त्रीलाई हटाउनलाई अहिले अन्तर्राष्ट्रिय शक्तिहरू बहुलातालले लागेका छन् र तिनीहरूको विरुद्ध म खडा भएको हुँ। कुनै केपी ओलीलाई भेटौँला, केपी ओलीबाट केही फाइदा लिउँला भनेको भए त के पहिल्यैदेखि गएको भए केपी ओलीले त जहिले पनि मलाई बोलाइराख्छन्, जहिले पनि हामीहरूसँगै हुन्छौँ। तर उहाँले कुनै पनि मेरो लागि जे सुविधा पनि दिन उहाँहरू त तयार हुनुहुन्छ। पहिले पनि काङ्ग्रेसकै सरकारमा पनि, गिरिजाको संयुक्त सरकारमा पनि अन्तर्राष्ट्रिय स्तरका ठुलै ठाउँबाट मलाई फरेन मिनिस्टरको अफर नभएको होइन, तर मैले कुनै प्रकारका त्यस्ता अफरहरू स्वीकार गरेको छैन। स्वीकार गर्दा पनि गर्दिनँ। यो नेपाली जनतासँग मेरो वचनबद्धता हो। मैले आजसम्म कुनै प्रकारले पनि कुनै सुविधा लिएको पनि छैन, कुनै कसैको अगाडि गएको पनि छैन। कृष्णप्रसाद भट्टराईले 46 सालको जनआन्दोलनपछि मलाई बोलाएर भन्नुभएको थियो, तपाईँलाई म अलिकति चाहिँ नि राम्रो सहयोग गर्छु, किनभने तपाईँको बुवा पनि वारेन्टेड भएर नेपालबाट भागेर तपाईँको पुरा परिवार विदेशमा गएर चाहिँ नि शरणार्थी भएको थियो। तपाईँ पनि यहाँ सङ्घर्षमा हामीलाई सधैँ साथ दिनुभएको छ। उहाँले जुम्लाका सांसद कृष्णप्रसाद भट्टराईले जुम्लाका सांसद भीमप्रसाद श्रेष्ठलाई मेरो बुवाको घर तपाईँको चाहिँ नि बाँकेको खजुरामा मनोकामना टोलमा पठाएर तपाईँहरूलाई चाहिँ नि अलिकति चाहिँ नि प्रधान के अरे त्यति बेला प्रधानमन्त्री त हुनुहुन्न थियो कृष्णप्रसाद भट्टराई, त्यति बेला त्यो यो जनआन्दोलनका पीडितहरूको लागि सहयोग समितिको अध्यक्ष हुनुहुन्थ्यो र त्यसको सचिव हुनुहुन्थ्यो सिपीका दाई राधाकृष्ण मैनाली। उहाँहरूको तर्फबाट उहाँ जानुभएको थियो र उहाँले चाहिँ नि भन्नुभयो कि तपाईँको परिवारलाई पुरै हामीले चाहिँ नि धेरै नै तपाईँहरूले गुण लाउनु भएको छ, धेरै विद्रोह गर्नुभएको छ, धेरै आन्दोलन गर्नुभएको छ, तपाईँलाई हामी सहयोग गर्न आएका हौँ भनेपछि मेरो बुवाले चाहिँ, मेरो बाउले, जबकि बाउ ऋणमा डुबेका थिए, बाउको जग्गा लथालिङ्ग भएको थियो, कति जग्गा त्यहाँ हामीले बेच्नु पर्यो, घर अहिलेसम्म हाम्रो अपूर्ण छ, त्यहाँ राम्ररी घर निर्माण गर्न सकेका छैनौँ। त्यस्तो ठाउँमा आएको बेलामा मेरो बुवाले चाहिँ मैले चाहिँ देश र जनताको लागि र प्रजातन्त्रको लागि आत्मबलिदान दिएको हुँ, मैले चाहिँ कुनै सरकारबाट पैसा लिउँला भनेर यो मेरो आफ्नो चाहिँ योगदानलाई, मेरो इतिहासलाई म बेच्न चाहन्न भनेर मेरो बुवाले भनेर पठाएको कालीबहादुर शाहीले।
त्यसरी भनेर पठाउनु भयो।
मेरो बाउले त्यसरी भने भने कालीबहादुर शाही 8 क्लास पनि नपढेका कालीबहादुर शाहीले जब त्यसरी चाहिँ आत्मत्याग गर्न सक्छन् भने म त धेरै पढेको छु, म आफै डाक्टर पनि छु, म आफै चाहिँ इतिहासको ज्ञाता छु, म आफै लेखक छु, म आफै पत्रकार छु। मलाई त मैले अहिले चाहिँ कसैलाई पनि आह्वान गरेँ भने म अस्ति अमेरिका जाँदाखेरि मेरो एक आह्वानमा चाहिँ तपाईँको कैयौँ साथीहरूले मलाई हजारौँ रुपियाँ दिन तयार भए। मैले अहिले आन्दोलनको लागि भने भने मलाई अस्ति चाहिँ यहाँ चाहिँ लकडाउनपछि मान्छेहरूले कतिले हामीले खान पाएनौँ, हामी हाम्रा स्टोभहरू जलेनन्, हामी चिउरा खाएर बसिरहेछौँ भनेपछि मैले एउटा मान्छेलाई मात्रै यस्तो अवस्था छ म यसरी बसिरहेको छु भन्दाखेरि उनले अस्ट्रेलियाबाट मलाई पैसा पठाए, मैले तुरुन्तै बाँडिदिएँ। र अस्ट्रेलियाबाट पैसा पठाउने मैले उनलाई छोरा भन्ने गरेको छु, उनको नाम हो राजु पुन मगर।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि मात्रै राम नेपालमै जन्मिएका हुन्, नेपालको ठोरीमा, अनि अयोध्या पनि यहीँ छ भनेर भन्नुभयो होइन। त्यसले गर्दाखेरि यति बेला विश्व हलचलमय भएको छ। तर कुनै पनि शास्त्रमा राम यहाँ नै जन्मेका हुन् भनेर छैन, लगभग 9 लाख वर्ष अगाडिको कुरा छ र यो कुरालाई अहिले निकाल्ने समय हो। यसले गर्दाखेरि त एउटा चाहिँ नेपाल र भारत बिचको सम्बन्ध अझै बिग्रियो पनि, अरू पनि थुप्रै कामहरू छन् नि, बोलेर मात्रै हुन्छ त प्रेम सर?
नेपाल र भारतको सम्बन्ध यस कारणले बिग्रिने त कुनै सम्भावना नै छैन। र राम भनेका सबैका हुन् र त्यसमा पनि हिन्दू राष्ट्र भनेको नेपालै हो। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा असली हिन्दुस्तान नेपाल हो भन्नुभएको छ। र राम चाहिँ कहाँ जन्मे त भन्ने कुरामा एउटा कुरो कस्तो छ भन्दाखेरि जस्तो इन्डियाका विद्वानहरूले राहुल साङ्कृत्यायनले के भने भन्दाखेरि त्यो जुन अयोध्या भनिएको छ त्यो यो चाहिँ दोस्रो शताब्दी, उनले यो क्रिस्टाब्दको दोस्रो शताब्दीमा उनले के देखियो अरे भने त्यहाँसम्म त्यो ठाउँको नाम के अयोध्याको नाम चाहिँ साकेत थियो, साकेत नगरी। त्यो चाहिँ नि ऊ होइन, त्यो साकेत भनेपछि शकबहादुर भनेका इन्द्र हुन्, इन्द्रको राजधानी त्यो हुनसक्छ, तर त्यो चाहिँ नि रामको राजधानी हुन सक्दैन। उनले चाहिँ नि साकेत नगर भनेर भने, साकेत नगर हो त्यसको नाउँ पहिले भनेर भने, त्यो अयोध्या होइन भने। अयोध्या कुन हो त भन्दाखेरि त यहाँ त नेपालमा त अयोध्यापुरी गाउँपालिका थियो पहिले ठोरीमा। र एउटा कुरो के देखिन्छ भने कतिपय विद्वानहरूले के भने भने जुन रामले छोडेको घोडा थियो नि अश्वमेघ यज्ञमा, त्यो घोडा त अब पृथ्वीलाई दाहिने पारेर घुम्ने भएको हुनाले त्यहाँबाट तपाईँको चाहिँ नि उताबाट आएको भए त पाकिस्तानतिर जानु पर्थ्यो, अहिलेको इन्डियनहरूको अयोध्याबाट भए त्यो त चाहिँ नि यता अयोध्यापुरी गाउँबाट ठोरीबाट कता गयो त वाल्मीकि आश्रमतिर गयो, त्यहाँ लवकुशले समाते र त्यसरी युद्ध भएको रामायणले नै लेखेको छ।
हजुर।
रामायणले के लेखेको छ? जहाँ चाहिँ नि रामको जन्मभूमि अयोध्या भनेको सालका वृक्षको बिचमा सालका वृक्षहरू हुने, त्यहाँ के छ, हिमाली हात्तीले घेरिएको हुने र हिमाल देखिने होइन, थोरै त्यस्तै छ।
ठोरी त्यस्तै छ हिमाल।
त्यहाँबाट हिमाल देखिन्छ, त्यहाँबाट ऊ चाहिँ नि त्यहाँ त्यो सालका वृक्षहरू अहिले पनि छन्, त्यहाँ चाहिँ नि हात्तीहरू अहिले पनि आउँछन्, गैँडा हात्ती सारा चितवनमा त्यहाँ टनाटन छन्। र त्यति मात्रै नभएर त्यसको आसपासमा अलि पर गयो, अलि माथि आयो भरतपुर, अलि उता गयो लक्ष्मणपुर, अलि चाहिँ नि पूर्वमा एक दिनमा पुगिने जनकपुर। रामायणमा एक दिनमा चाहिँ अयोध्याबाट जनकपुर आए राम भनेर लेखेको छ, एक दिनमा ठ्याक्कै पुगिने, ठोरीबाट मात्रै एक दिनमा पुगिन्छ। अयोध्या अहिलेको त्यो फैजाबादको जुन साकेत नगरीबाट त्यहाँ कमसेकम 4 दिन लाग्छ, त्यति टाढा छ, एक दिन होइन 4-5 दिन लाग्छ। मतलब एकदमै राम्रो सडक भएर एकदमै कुद्ने रथ भयो भने 4-5 दिन लाग्छ भनौँ न, नत्र होइन भने एक महिना लाग्न पनि सक्छ, त्यति टाढा छ त्यो। यी अनेक तर्कहरूले गर्दाखेरि भानु जयन्तीको दिनमा रामायणको स्मरण गर्दै, भगवान रामलाई स्मरण गर्दै प्रधानमन्त्रीले यो कुरा भन्नुभयो आफ्नो बालुवाटारभित्र। र उहाँले कुनै पूर्वाग्रह राखेर अयोध्या होइन इन्डियनहरूको भनेर उहाँले त्यसरी एउटा आफ्नो आफ्नो जुन अध्ययन छ त्यसका आधारमा भन्नुभयो। रामायणकै, वाल्मीकि रामायणकै आधारमा जुन अयोध्या छ त्यसको आधारमा भन्नुभयो। तर भयो के त भन्दाखेरि इन्डियनहरूलाई त्यसले गहिरो चोट पर्यो। कसरी चोट पर्यो भने एक त उहाँले चाहिँ सांस्कृतिक अतिक्रमणको कुरा पनि जोडिदिनु भयो र बम्बैया अहिलेको चाहिँ जुन यो जुन संस्कृति छ त्यसले त हाम्रो हिन्दू संस्कृतिलाई ड्यामेज गरेकै छ। अर्को उहाँले त्यहाँ के भन्नुभयो भन्दाखेरि यो दुईटा सांसद थिए बीजेपीका, त्यो दुईटा सांसदबाट राम जन्मभूमिको जब मसला उठाए नि बीजेपीले, अनि त्यसपछि त ऊ त शासक दल बन्यो। अब त्यही राम जन्मभूमिको रोटी बेचेर खाइरहेको छ, त्यो विषय उहाँले उठाइदिनु भयो। फेरि इन्डियामा के भइरहेछ भने भयानक विवाद छ। एउटा चाहिँ कमलेश भन्ने लेखकले एउटा किताब लेखेका छन्, के अरे कितने पाकिस्तान भन्ने, त्यसमा उनले 10 ठाउँमा चाहिँ नि यो अयोध्या अयोध्या होइन भनेर लेखेका छन्। र त्यो चाहिँ गएर के भयो त भन्दाखेरि उनलाई चाहिँ यही बीजेपीको सरकारले पद्मश्री अवार्ड दिएको छ होइन। अनि अर्को धेरै विद्वानहरूले अहिले उत्खनन गर्ने जुन अहिले चाहिँ जुन साकेत भूमिमा उत्खनन भयो, राम जन्मभूमि भनिएको साकेत भूमिमा, त्यहाँ तलतिर त अर्कै धार्मिक उसका चाहिँ त्यहाँ मुनि
त्यो चाहिँ त्यहाँ मुनि चाहिँ खन्दाखेरि चाहिँ गौतम बुद्धका बनाइएका केही मूर्तिहरू फेला पारेको भन्ने छ।
मूर्तिहरू त्यस्ता देखा परे रे। त्यसैले गर्दाखेरि त्यो त रामको जन्मभूमि भन्ने कुरो, अयोध्या भन्ने कुरो त त्यहाँ त चाहिँ अलिकति विवादास्पद त त्यहाँ छँदैछ, तर यतापट्टि कुनै विवाद छैन।
रिसर्चरहरू राखेर पनि त रिसर्च गर्न सकिन्छ नि। रिसर्च सहित अझै प्रधानमन्त्री बोलिदिनु भएको भए अझै नेपालीहरूलाई ट्रस्ट हुन्थ्यो होला नि।
होइन, प्रधानमन्त्रीले बोलेको कुरा के छ भन्दाखेरि प्रसङ्ग विषय वा प्रसङ्गले उहाँले बोल्नुभयो, तर लिपुलेख लिम्पियाधुरा र कालापानी लगायत सीमा क्षेत्रको कुराहरूमा नेपाल सरकारले पटक पटक वार्ता गरौँ भन्दाखेरि मोदीले चाहिँ पिठ्यौँ फर्काएको र इन्डियनहरूले नै गठन गर्न लगाएको अटल बिहारी वाजपेयी अथवा इन्द्रकुमार गुजराल अथवा विश्वनाथ प्रताप सिंह जस्ता अत्यन्त सुल्झेका राजनीतिक नेताहरूले उनीहरू कुनै प्रकारको दुर्भावना नभएका होइन, साम्राज्यवादीहरूबाट प्रभाव ग्रहण नगरेका नेताहरूले के गरेका थिए त भन्दाखेरि सन् 2004मा नेपालसँग कुरो टुङ्गाइहाल्नुपर्छ, नेपालको सिमाना फिर्ता गरिहाल्नुपर्छ भनेको थिए। र त्यसैले चाहिँ तपाईँको त्यो इपिजी भन्ने गठन भयो। इपिजीको रिपोर्ट लिएर जाँदाखेरि मोदीले हेर्दै हेरेन, उसले कुरै गरेन, उनीहरूतिर फर्केरै हेरेन। इपिजीमा जम्मै चाहिँ सरकारले कस्ता मान्छे हालेका थियो भने काङ्ग्रेसले धेरै जसो यो प्रो इन्डियन क्या, इन्डियालाई मात्रै हित चाहने, तर उनीहरूले लेखे त्यो रिपोर्ट पनि मोदीले ग्रहण गर्न चाहेन। र मोदीले चाहिँ नि एकदम षड्यन्त्रपूर्ण तरिकाले नेपालप्रति चाहिँ तपाईँको थिचोमिचो नै गर्ने र नेपाललाई लुट्ने र नेपालको भूमि कब्जा गर्ने नीति मोदीले अख्तियार गरेपछि र त्यति मात्रै नगरेर नेपालको प्रधानमन्त्रीलाई हटाउँछौँ, नेपालमा चाहिँ हामी नेपालले पनि हामीले आँखा देखाउने
यो भन्ने अवसर त हामीहरूले नै दिएको हो, पक्कै पनि हाम्रो देशभित्रको मामला हो होइन, यो अरूले भनिदिँदा हामीलाई मन दुख्छ, म हजुरको कुरामा सहमत छु, तर यो सबै भन्ने वातावरण त हाम्रै नेताजीहरूले बनाएको हो। र प्रधानमन्त्री केपी शर्मा ओली आफू स्वयं होली वाइन पिउनु भएको अनि धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेपछि अब हामी सांस्कृतिक रूपमा चाहिँ अतिक्रमण भयौँ, हामी यस्तो भयौँ त्यस्तो भयौँ भनेर विलाप गर्नु अगाडि यो धर्मनिरपेक्ष राष्ट्र चाहिँ किन बनाइयो त सर? फेरि
होइन। यसको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लै चाहेर हुँदैन, त्यसको लागि पनि समय आयो भने उहाँले चाहिँ नि यो धर्मनिरपेक्षता हटाउनुहुन्छ भन्ने मलाई लागेको छ।
हटाउनुहुन्छ?
मलाई त्यो लागेको मात्रै हो। म उहाँलाई अनुरोध गर्छु तपाईँको मिडिया मार्फत कि उहाँले हटाउनुपर्छ र यो चाहिँ विदेशीहरूको चलखेललाई पुरै समाप्त गर्नुपर्छ। र उहाँले जसरी सांस्कृतिक अतिक्रमण भन्नुभएको छ, धार्मिक अतिक्रमण पनि भएको छ, आर्थिक अतिक्रमण पनि भएको छ र हाम्रो चाहिँ सम्पूर्ण अर्थतन्त्रलाई तहस नहस पार्ने, हामीलाई नाकाबन्दी लगाउने, हाम्रो भूमिमा आएर उनीहरूको सेना बस्ने नचाहिने नचाहिने अचाक्लीहरू भएको छ। त्यसको विरुद्ध उहाँ क्रमिक रूपमा आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। मैले यो विश्वास गर्दाखेरि कतिपयले चाहिँ नि ल यो त केपी ओलीसँग मिलेछ, केपी ओलीको हिजो अस्ति चाहिँ नि यो चाहिँ विरोध गर्थ्यो भन्थे। म अहिले पनि उहाँले चाहिँ नि होलीवान खाएको कुरा मैले फिर्ता लिएको छैन र उहाँले गरेका गल्तीहरूलाई मैले चाहिँ नि फिर्ता लिएको छैन।
फिर्ता लिनु भएको छैन।
उहाँको विरुद्ध अख्तियारमा हालेका मुद्दा फिर्ता लिएको छैन।
तपाईँले मुद्दा हाल्नु भएको थियो,
मैले मुद्दा हालेको छु नि त्यो तपाईँ सेक्युरिटी प्रेसमा, र मैले मुद्दा हालिसकेपछि त त्यो तपाईँको उनको चाहिँ नि सञ्चार मन्त्री चाहिँ आउट भए नि, मैले त्यो सम्पूर्ण मुद्दा हालेँ नि।
के को हाल्नु भएको थियो? 70 करोड काण्ड? तपाईँले मुद्दा पनि हाल्नुभयो, उहाँ आउट पनि भयो, तैपनि अझै पनि गोकुल बास्कोटासँग त त्यो दम्ब त देखिरहेछौँ हामीले मिडियामा।
त्यस्तो केही छैन। त्यस्तो गोकुल बास्कोटाको दम्बले केही गर्दैन। दम्ब उनीहरूले अब दम्ब त्यसै पनि ध्वास त देखाउनै पर्यो बाँच्नका लागि पनि। तर चाहिँ नि जो भ्रष्टाचारी छन् तिनीहरू नाङ्गिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीहरूले घेरेको पनि हुनसक्छ अथवा उहाँको स्वयंको संलग्नता पनि हुनसक्छ। ती कुराहरूमा हामीले कसैले कोही कानुनले नियमले भोलि जनताले चाह्यो भने दण्डित गर्न सक्छन्। प्रधानमन्त्री केपी ओली एकदम चोखो छन् भनेर मैले कुनै दाबी गर्दिनँ, सत्यको पक्षमा बोल्ने हो।
तपाईँ केही समय अगाडि राजतन्त्र चाहिन्छ, राजतन्त्र फर्किनुपर्छ भन्नेवाला अन्तर्वार्ताहरू पनि हामीले हेरेका थियौँ। के राजतन्त्र राजासँग यहाँको केही कुरा नमिलेर फेरि यता केपी शर्मा ओली ठिक त भन्नुभएको होइन?
होइन, राजतन्त्रबारे चाहिँ तपाईँको मैले एउटै कुरो के भनेको हो भने राष्ट्रियताको लागि राजासँग र प्रजातन्त्रको लागि काङ्ग्रेससँग एलायन्स गर्नुपर्छ भन्ने त यो त मोहन विक्रम मोहन वैद्यहरूले संयुक्त मसाल हुँदाखेरिको नारा हो। यो मैले कुनै नयाँ कुरो भनेको पनि छैन। र चाहिँ तपाईँको के छ भन्दाखेरि यदि राष्ट्र कमजोर भयो भने त्यति बेला राजतन्त्रलाई साथमा लिएर बस्नुपर्छ, राजालाई नहटाउनु भनेर नेपाल कम्युनिस्ट पार्टीको डेलिगेसनसँग 2008 सालमा चीन गएको डेलिगेसनसँग माओ सेतुङले भन्नुभएको थियो। र माओ सेतुङले भनेको कुरा निरञ्जन गोविन्द वैद्यले कान्तिपुरको डमीमा लेखेको लेखमा लेख्नुभएको छ। मैले चाहिँ नि त्यो कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर राख्नुपर्छ भनेको हुँ। तर कुनै राजतन्त्र नै चाहिन्छ, राजतन्त्र बिना चाहिँ हामी बाँच्नै सक्दैनौँ, राजतन्त्र जसरी पनि फर्काउनु पर्यो भनेर जसरी राजावादीहरूले सबै कुराको विकल्प राजतन्त्र देख्छन् नि, मैले त्यस्तो कहीँनिर भनेको पनि छैन, भन्नुपर्ने आवश्यकता पनि छैन। किनभने ज्ञानेन्द्र शाहको चाहिँ कतिपय आफ्ना निजी कमजोरीले गर्दाखेरि उहाँ चाहिँ नि उहाँले चाहिँ सत्ता बाट च्युत हुनु पर्यो र ती सबै कुराको जिम्मेदारी हामीले लिने कुरो हुँदैन।
सत्ताच्युत हुनु पर्यो।
तर एउटा म के भन्छु भन्दाखेरि यो राष्ट्र बनाउने पुनर्निर्माण गर्ने पृथ्वीनारायण शाह हुन्, बहादुर शाहहरू हुन्। यो राष्ट्रलाई प्रशासनिक रूपमा चाहिँ सशक्त रूपमा खडा गर्ने र अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउने मान्छे चाहिँ महाराज महेन्द्र हुन्। र यो राष्ट्रको लागि चाहिँ नि बहुतै इमान्दारीपूर्वक काम गरेको हुनाले इन्डियनहरू लगायत अन्तर्राष्ट्रिय षड्यन्त्रका शिकार महाराज वीरेन्द्र भएका हुन्। यी कुराहरू मैले इतिहास जस्तो छ त्यस्तै भन्ने हो। र मैले भन्ने कुरा के हो भन्दाखेरि कतिपयले योगी नरहरिनाथको यो चेलो हो, योगी नरहरिले चाहिँ नि यो चाहिँ नि राजतन्त्रको ठेक्का लिएका थिए, गोरखनाथको उनी चाहिँ नि चेला भएको हुनाले र गोरखनाथले आशीर्वाद दिएको राजघराना गोर्खा राजाहरू, गोर्खाली राजाहरूको राजघराना भएको हुनाले यिनीहरू चाहिँ नि भित्रैबाट चाहिँ नि जहिले पनि यो राजतन्त्रको पक्षमा छन् भन्ने जुन मान्छेहरूलाई एउटा लागेको छ, त्यस्तो चाहिँ नि म चाहिँ योगीजी चाहिँ त्यस्तै हो, म चाहिँ गोरखनाथ घरानाको होइन, म चाहिँ जुम्ली घरानाको हो जसको अन्त्य चाहिँ गोर्खालीहरूले गरे। र त्यसैले मैले चाहिँ नि कर्णालीमा पहिले एउटा चाहिँ स्वायत्त शासनको कुरा उठाएर मैले नेपालको चाहिँ अहिले सङ्घीयताको सवाल मैले नै अगाडि ल्याएको हुँ। तर मैले पछि गएर जब विदेशीहरूले यसलाई दुरुपयोग गर्न थाले, विदेशीहरूले एजेन्डालाई बोके, म ब्याक भएको हुँ। र कतिपयले के भन्छन् भने आफै हिजो मुलुक विखण्डनकारी काम यसले गर्यो, इन्डियनहरूको लागि काम गर्यो, अहिले चाहिँ आफूलाई चोखो पार्न यस्ता कुरा गरिराखेको छ भन्छन्। त्यो होइन। यथार्थ के हो भने म सङ्घीयताको, नेपालको इतिहास अनुसारको सङ्घीयताको पक्षमा हो। नेपालको इतिहासमा थारू राजा पनि छन्, थारू राजा दाङ, अनि गुरुङ राजा हाङ, के अरे किराँती राजा हाङ, अब चाहिँ नि अर्को चाहिँ नि तपाईँको चाहिँ नि यो के अरे तामाङ राजा वाङ भनेर यसरी चाहिँ विभिन्न राजा, ठकुरी राजा यस्तो, फलानु राजा यस्तो, नेवार राजा यस्तो भनेर योगीजीले त्यसरी चाहिँ व्याख्या गर्नुभएको छ र सबै जातिको इतिहासलाई चाहिँ निर्माण गर्नुभयो उहाँले। तर आज जसको इतिहास निर्माण गर्नुभयो तिनीहरू नै योगी नरहरिको विरोध गर्ने, योगी नरहरिको खिल्ली उडाउने, मेरो पनि खिल्ली उडाउने र एक प्रकारले चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिहरूको खेलौना भएर यहाँ देशलाई विग्रहतिर लैजाने तत्त्वहरू पनि यहाँ देखिएका छन्। तर म चाहिँ नि जहिले पनि राष्ट्रको तपाईँको चाहिँ पक्षमा, देशको पक्षमा, नेपाली जातिको पक्षमा र नेपाललाई सशक्त रूपमा यो जस्तो विश्वमाथि शासन गर्ने, यो विश्वमाथि अधीनता भएको यो महान ऐतिहासिक राष्ट्र हो, जगतमा जेठो सभ्यता भएको जेठो राष्ट्र हो। त्यसैले गर्दा यो देशलाई मास्नका लागि जहिले पनि अन्तर्राष्ट्रिय षड्यन्त्रहरू भइरहेका छन्। यस्तो बेलामा नेपालका शासकहरूले सशक्त रूपमा आफ्नो राष्ट्रको अस्तित्व, अस्मिता, यसको संस्कृति, यसको धर्म बचाउनका लागि त्यो उनीहरू आउनुपर्छ। त्यसमा केही पहल केपी ओलीले गर्दा साथ यहाँ केपी ओली विवादमा पर्नुभयो र त्यति बेला मैले चाहिँ नि केपी ओलीले कस्तो काम गरेको भनेर पत्रकारहरूको जिज्ञासामा उहाँले ठिक काम गर्नुभयो। उहाँले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा गर्नुभयो, तर त्यतिलाई म सन्तुष्ट छैन। म चाहिँ नि यो चाहिँ नि 12 ब्यास र 14 14 पनि नेपालको हो, त्यो सहित फिर्ता माग्नुपर्छ भनेर म चाहिँ भनिरहेको छु। र म चाहिँ नि एउटा अझ टिस्टा काङ्गडाकै कुरा पनि हामीले चाहिँ नि किन नगर्ने भनिरहेको छु। त्यसैले गर्दा केपी ओलीले जति गर्नुभयो त्यसलाई पनि म चाहिँ नि एकदम सहर्ष र स्वागत गर्छु। र त्योभन्दा अगाडि त्यो त राष्ट्रकै निर्णय हो, समग्र संसदको निर्णय हो, त्यस कुरालाई मैले स्वीकार गर्दै अझ योभन्दा अगाडि हामीले आफ्नो चाहिँ एउटा चाहिँ जुन इतिहास थियो त्यो अनुसार जानुपर्छ भन्ने मेरो धारणा हो। म चाहिँ जहिले पनि राष्ट्रको पक्षमा छु, राष्ट्रका लागि मैले काम गर्ने हो। मैले कुनै व्यक्तिका लागि कसैसँग केही सुविधा लिउँला, फाइदा लिउँला भनेर भन्ने कुरा पनि होइन। ठिक काम गर्छन्, म भोलि गएर चाहिँ नि ठिक गर्यो फलानु नेताले भनेर म भन्न सक्छु, गलत काम गर्छन् भने त्यो नेताले गलत गर्यो भनेर म जाइलाग्न पनि सक्छु।